म विगत 10-12 सालदेखि यो माइन्डको साइन्स सिक्दै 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 आइराखेको छु र पढ्दै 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 पनि आइराखेको छु र सिकाउँदै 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 पनि आइराखेको छु। मोस्टली साथीहरूले मलाई सोध्ने क्वेसन के हो भन्दा तपाईँको छ नि कि हामीलाई कुनै पनि किसिमको घटनाले, कुनै पनि किसिमको इभेन्टले किन सताउँछ त? म त्यो कुरालाई याद गर्न चाहन्न, तर पनि त्यो कुरा मेरो माइन्डमा किन आउँछ त? मैले नचाहँदा नचाहँदै पनि त्यो थटले मलाई किन सताइराखेको छ भनेर मोस्टली साथीहरूले मलाई सोध्ने गर्नुहुन्छ। अब सुन्नुहोला राम्रोसँग, आखिरमा यो किन हुन्छ र सायद यो भिडियोले तपाईँको गेम चेन्ज गर्नेवाला छ। So don't skip this video, watch till end. आखिरमा यस्तो किन हुन्छ त भन्दा तपाईँको चाहिँ त्यसको पछाडि एउटै रिजन छ। के रिजन भन्दा तपाईँको छ नि, हाम्रो माइन्डमा यदि कुनै पनि किसिमको भिजुअल्स अथवा कुनै पनि किसिमको अडियो या कुनै पनि किसिमको फिलिङ एकदमै स्ट्रङली गयो भने त्यो कुरालाई बिर्सन एकदमै गाह्रो हुन्छ हामीलाई। यदि तपाईँले पनि कुनै पनि घटनालाई लिएर again and again, again and again, again again तपाईँले रिपिट गरिराख्नु भएको छ, त्यसलाई सम्झिराख्नु भएको छ, त्यसले तपाईँलाई सताइराखेको छ भने एउटा कुरा राम्रोसँग बुझ्नु होला, यसको मतलब तपाईँको माइन्डमा भिजुअल्स अथवा अडियो या फिलिङ यति स्ट्रङली बसिसकेछ र त्यसले तपाईँलाई अगेन एन्ड अगेन सताइराखेको छ। अब गर्ने के त भन्दाखेरि सिम्पल टेक्निक छ। The technique is, जे पनि घटना तपाईँको लाइफमा भयो त्यसको अडियोलाई एकदमै मिनिमाइज गर्नुहोस्, जिरो बनाउनुहोस् यसलाई, यसको भिजुअल्सलाई ब्लर बनाउनुहोस् र यसको फिलिङलाई चेन्ज गर्नुहोस्। यदि तपाईँले यो फिलिङ्सलाई, यो भिजुअल्सलाई र यो अडियोलाई तपाईँले चाहिँ चेन्ज गर्न सक्नुभयो भने म तपाईँलाई च्यालेन्ज गर्छु, त्यो घटनाले तपाईँलाई 1% पनि सताउनेवाला छैन। सो यदि तपाईँ पनि यो माइन्डको साइन्स सिक्न चाहनुहुन्छ भने हामीले एकदमै पावरफुल ट्रेनिङ चलाइराखेका छौँ, जसलाई हामी भन्ने गर्छौँ 21 days self transformation challenge। अहिलेसम्म 400 भन्दा बढी साथीहरू हामीलाई 20वटा भन्दा बढी कन्ट्रीदेखि हामीलाई जोइन गरिसक्नु भएको छ and they are getting amazing value, they are getting amazing transformation in their life। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो माइन्डलाई रिप्रोग्राम गर्न भने तपाईँ यो 21 डेजको च्यालेन्जमा आउन सक्नुहुन्छ। वाट्सएप लिङ्क मैले बायोमा राखिदिएको छु, जानुहोस्, क्लिक गर्नुहोस् र आफूलाई रजिस्टर गर्नुहोस्। म तपाईँलाई च्यालेन्ज गर्छु, हुन त च्यालेन्ज गर्न मिल्दैन, तर पनि म तपाईँलाई च्यालेन्ज गरिराखेको छु। यो 21 डेज पछि तपाईँ सेम मान्छे रहनुहुन्न। You will not become, sorry, you will not remain the same person।